Hello, namaste. Welcome back to the Best Preparation, a reputed English language learning channel. आजको भिडियोमा hear or listen दुईटा वर्डहरू, hear र listen दुईटैको मिनिङ सुन्नु भन्ने लाग्छ, तर कुन चाहिँ युज गर्ने त भन्ने नै आजको टपिक हो। र आजको यो भिडियो पछाडि hear or listen, which one is suitable, which one is correct भन्ने कुराको चाहिँ पत्ता लाग्दैछ। Okay, now let's see the first slide. Here, first slide. Okay, HEAR, hear. Hear भनेको सुन्नु, तर इनभोलुन्टरी, यो स्वाधीन हुन्छ, पराधीन, पर स्वाधीन भोलुन्टरी भयो नि। इनभोलुन्टरी भनेपछि यो आफ्नो नियन्त्रणमा हुँदैन, कुनै कुरा झ्वाट्ट सुनिने अवस्था हियर हो, अथवा हामी सुन्छौँ या सुन्दैनौँ, कान सुन्ने वा नसुन्ने पनि हियरसँग रिलेटेड हुन्छ। Ears for hearing, eyes for seeing भन्दै हामीले पढ्ने गरेको छ। त्यसकारण कसैले कान सुन्छ कि सुन्दैन पनि हियरमा पर्यो। अनि बाइचान्स कुनै कुरा सुनिन्छ झ्वाट्ट, त्यो हियर हो। तर लिसन भनेको चाहिँ give attention to a sound, ध्यान दिएर साँच्चै सुन्नै पर्ने भएर सुनेको अवस्था चाहिँ लिसन हो, तर अकस्मात सुनिएको अवस्था चाहिँ हियर हो। ओके, अब म फोनको रिङटोन सुन्छु टेलिफोनको भनेर त कोही बस्दैन, एकैचोटि सुनिन्छ, फोन बज्दै गरेको सुनिन्छ भनेपछि त्यो पनि हियरमै पर्यो। तर समाचार सुन्नु पर्यो भनेर कसैले सुन्छ भने त त्यो लिसन नै हो। ओके, अब मैले भन्नुभन्दा नि यहाँ इक्जाम्पल्सहरू हेरेपछि क्लियर हुन्छ। Number 1, why didn't you receive my phone? तिमीले मेरो फोन किन उठाएनौ? बीले भन्यो, sorry, I didn't hear the telephone ring. मैले टेलिफोन रिङ सुनिनँ। I didn't hear the telephone ring. Listen हुँदैन। I didn't hear the telephone ring. अब रिजन पनि दिन सक्नुहुन्छ, because I was having a party, I was in noisy area, crowded area, I was in the cinema. के हो रिजन? ओके, नम्बर 1 मा के रहेछ? Why didn't you receive my phone? मेरो फोन किन उठाएनौ? Sorry, I didn't hear the telephone ring. माफ गर्नुहोला, मैले टेलिफोन रिङ नै सुनिनँ। Number 2, why didn't you open the gate? Why didn't you open the door? तपाईँले डोर किन खोल्नु भएन, ढोका किन खोल्नु भएन? I'm sorry, I didn't hear the doorbell. I'm sorry, I didn't hear the doorbell. मैले डोर बेल नै सुनिनँ। अथवा I'm sorry, I didn't hear the doorbell. I was watching movie or I was listening to the news. यसरी रिजन दिन पनि सकियो। Hear. More examples of hear. Number 3, can you talk a bit louder? अलिक कसेर बोल्न सक्नुहुन्छ कि? I can't hear you. म हजुरलाई सुन्न सकिनँ। I can't hear you. Number 4, suddenly I heard a strange noise. अकस्मात मैले एउटा अनौठो आवाज सुने। हियरको V2 चाहिँ हर्ड हुन्छ, V2 past form. Suddenly I heard a strange noise. अकस्मात मैले एउटा नौलो आवाज सुने। I heard someone crying in the next room. मैले अर्को कोठामा कसैले कुरा गरिराखेको सुने। त्यो सुन्छु भनेर होइन कि कुरा गरिराखेका सुनियो अकस्मात। I heard someone crying, sorry, रोइरहेको, कोही रोइरहेको सुनियो। I heard someone crying in the next room. मैले अर्को कोठामा कोही रोइरहेको सुने। I heard them talking behind the canteen. मैले तिनीहरूलाई क्यान्टिन पछाडि कुरा गर्दै गरेको सुने। I heard, तिनीहरूले कुरा गर्दैछन् भनेर सुनेको त होइन, कुरा गर्दै गरेको सुनियो क्या। I heard them talking behind the canteen, school canteen, college canteen. Okay, these are different examples of hear. Now let's see listen. Listen भनेको त give attention to sound, okay, to somebody, someone, something, attention दिने काम। I listen to the news on the radio. I always listen to the news on the radio. म सधैँ रेडियोमा समाचार सुन्छु। यो त लिसनै हो, योजनाबद्ध सुनिन्छ। Please listen to me carefully. कृपया मलाई ध्यान दिएर सुन्नुहोस्। Why don't you listen to your teacher? तपाईँ किन आफ्नो टिचरलाई सुन्नुहुन्न? सरले भनेको किन सुन्नुहुन्न? Listen to the audio tour very carefully. Audio tour भनेको गाइड लानुको सट्टा अडियो टुर किनेर तपाईँले सुन्न पनि सक्नुहुन्छ। त्यसले चाहिँ कुनै ठाउँको बारेमा राम्ररी भन्छ। जस्तो सौरा भन्ने अडियो टुर छ भने सौरा क्लिक गर्ने बित्तिकै तपाईँ अहिले सौरामा हुनुहुन्छ, अब तपाईँ यो गर्नुहोस्, यसो गर्नुहोस्, यता जानुहोस्, सबै भन्न थाल्छ। अनि listen to the audio tour very carefully. It helps you to visit smoothly, perfectly. Okay? Do you listen to the music? तपाईँ सङ्गीत सुन्नुहुन्छ? Listen. Do you hear त भनिँदैन। यो चाहिँ स्पेसल अटेन्सन दिएर, ध्यान दिएर सुन्ने काम, योजनाबद्ध रूपमा ध्यान दिएर सुन्ने काम लिसन रहेछ। अकस्मात सुनिने कुराहरू, आकल झुकल सुनिने कुराहरू चाहिँ हियर रहेछ। हियरको भिटु चाहिँ HEARD heard हुँदो रहेछ। Okay, these are different examples of hear and listen. Okay, please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Thanks for watching this video. Good luck.